अहिले म बागेश्वरीतिर जाँदैछु। यो भनेको हाम्रो बाल्यकाल र युवा अवस्था बितेको ठाउँ हो। म यो सम्बन्धी पनि भिडियो बनाउँदैछु, बनाउँछु, कृपया पुरै भिडियो हेर्नुहोला है। किनभने नेपालगञ्ज एरिया भनेको हाम्रो लागि लोकल एरिया हो है। ल, एक एक गल्ली, एक एक गल्ली, यहाँ जिपिएस चाहिन्न मलाई, म्याप चाहिन्न। कुन गल्लीको नाम के, कुन गल्ली कहाँ पर्छ सबै थाहा छ मलाई, सबै म भन्नेछु है। बागेश्वरी मन्दिरमा आएका छौँ। म धेरै पछि आएँ है। बागेश्वरी नेपालगञ्ज तपाईँहरूले पनि दर्शन गर्नुहुनेछ। म यो अहिले मेरो लगभग 2017-18मा आएको थिएँ, म लगभग 8-9 वर्षपछि आएँ। र मैले के भन्न चाहेँ भने हाम्रो बाल्य अवस्था र युवा अवस्था बितेको भनेको नेपालगञ्जको गणेशपुर एरिया, लगभग 10 वर्ष त्यहाँ बसाइरह्यो र हाम्रो लागि त्यो बेला यो ठाउँ भनेको लगभग हप्तै पछि आउने ठाउँ थियो। धेरै पछि, किनभने अब हाम्रो अब बुवाहरूको बसाइ, व्यवसायको हिसाबले यता सरिसकेपछि हामी यता अब हाम्रो भनिहाल्यो नि त, हाम्रो पढाइदेखि लिएर सम्पूर्ण बितेको भनेको युवा अवस्था, बाल्य अवस्थादेखि लिएर युवा अवस्था बितेको भनेको नेपालगञ्ज एरिया। पृथक खालको जुन शिवको मूर्ति विराजमान हुनुहुन्छ, देशमै अरू कतै पनि छैनन्। यहाँ देख्न सक्नुहुन्छ, जुङ्गा भएको शिवजी। र यो परिसर नेपालगञ्जको प्रसिद्ध, नेपालगञ्जको मात्र नभएर नेपालकै प्रसिद्ध मन्दिर भन्छु मैले बागेश्वरी मातालाई। र किनभने यहाँका पृथक खालको जुन शिवको मूर्ति विराजमान हुनुहुन्छ, देशमै अरू कतै पनि छैनन् है। अब यहाँबाट हामी निस्किने कार्यक्रम हुन्छ बागेश्वरी मन्दिरदेखि है त। ल, सम्पूर्णले दर्शन गर्नुहोस् भिडियोको मार्फतबाटै है। ल, जय बागेश्वरी माता र जय शिवशङ्कर। बागेश्वरी मन्दिरबाट निस्किने कुरो हुन्छ अब। साथीहरू, यो नेपालगञ्जको न्यु रोड हो। हामी जाँदाखेरि यो न्यु रोड केही पनि थिएन। यो अहिले देख्नु भएको छ, यो हाम्रो बाल्यकाल यो ठाउँमा यहाँबाट बागेश्वर जाँदाखेरि यो किचड थियो एकदमै। यो हामी बस्दा बस्दै नेपालमा हुँदाखेरि खुलेको रोड हो यो। र यतापट्टि बागेश्वरी हल, यतापट्टि यो साइडमा हो, यतापट्टि साइडमा, यता अलिक तलपट्टि हो बागेश्वरी हल। हामी लगभग नयाँ फिल्म, नेपाली फिल्म लाउने भनेपछि बागेश्वरी हलमा त्यहाँ एकदमै आउने है। यो भनिहालेँ, हाम्रो लागि यो नेपालगञ्ज क्षेत्र भनेको लगभग 2052 सालदेखि लिएर 60 सालसम्म नेपालगञ्जकै माहौल भयो। पढेको पनि यही एरियामा हो हामी। यहाँ एउटा बौद्ध गुम्बा पनि छन् यतापट्टि, उता माथिपट्टि भयो। र यतापट्टिबाट बसबाट निस्किन्छु र हामी पहिला बसेको ठाउँ देखाउँछु है। अहिले एकदमै चेन्ज भएको छ नेपालगञ्ज। किन धेरै पछि यो ठाउँमा पुनः घुम्नको लागि आएको छु। यहीँका अब गौशाला स्कुलदेखि लिएर महेन्द्र उच्च माविमा हाम्रो शिक्षा रह्यो। मौका मिल्यो भने म पढेको स्कुल पनि लिएर जानेछु मैले है। आवाज केही कतिको आएको छ, अलिकति हो हल्ला बढी भयो होला। यो घरहरू 2060 भन्दा पहिला यो घरहरू एउटा दुइटा थियो होला, त्यतिको अरू केही पनि थिएन यहाँ। एकदमै सुनसान थियो। बसपार्क एरिया जाने बाटोहरू यतातिर पुष्पलाल चोकबाट भित्र छिरेपछि सबै सुनसान। यतापट्टि हाम्रो बुवाले गरेको व्यवसाय, हामीले गरेको व्यवसाय स्थान म देखाउनेछु, त्यहाँबाट म निस्किनेछु है। यो नेपालगञ्जको बस पार्क एरिया भयो र हाम्रो अब मैले 2060 सालभन्दा पहिलाको कुरा गर्दैछु, हाम्रो बुवाले व्यवसाय गरेको ठाउँको कुरा गर्दैछु र हाम्रो बाल्यकाल बितेको कुरा गर्दैछु। यहाँ पहिला कटेराहरू थियो योभन्दा तलपट्टि, यो एकदमै तलपट्टि थियो कि यहाँ हो। यही ठाउँमा हाम्रो बुवाहरूले हामीहरूले व्यवसाय गरेर बसेको यही ठाउँ हो, यही ठाउँ हो यहाँ। अनि यतापट्टि अब यो पहिल्यै बनिसकेको थियो, अनि यतापट्टि पनि बनिसकेको थियो बल, त्यो यो घरहरू पहिल्यै थियो 60भन्दा पहिला। अनि यतापट्टि जलजला होटल बन्ने पनि सक्या हो, यतापट्टि हो।
र यो ठाउँमा आउँदाखेरि मेरो बाल्यकाल मैले सम्झिरहेको छु, मेरो युवा अवस्था सम्झिरहेको छु। जुन तरिकाको यो पछाडिपट्टि गएर हामी खेलिन्थ्यो है, बडो आनन्दको। र अब यो बाटोबाट तल निस्किन्छु यो म, किनभने मेरो लागि त यो भनिहालेँ र अब यता मेरो लागि यो लोकल एरिया हो। यताबाट सर निस्किन्छु म र गौशाला आउँदै म पढेको स्कुल पनि देखाउने छु मैले है सर। र यो बस पार्क एरिया हो, त्यो हुनाले सबैले स्वाभाविक हो सोध्नु कहाँ जाने हो भनेर। म आफ्नो अब साधनै लिएर आएको छु यहाँ है सर। र है यिनलाई लिएर आएको आज कोलपुरदेखि। बुवाले मैले भनिसकेँ, त्यहाँ व्यवसाय गर्दै गर्दाखेरि त्यो कोलपुरको लिनुभएको त्यहाँ दुईवटा कोठा, अनि नेपालमा त्यो उता त्यो खजुरादेखि अगाडि लिनुभएको छ, त्यो ठाउँ पनि जानेछु, सबै देखाउनेछु है।